नमस्ते। अहिले एउटा ठुलो फेसन छ, बहसमा एउटा फेसन छ, आतंकवाद। संसारभरि सबैका मुखमा। हाम्रो देशमा पनि यो शब्द धेरै प्रचलित त थियो नै, अहिले फेसन बन्दै गइरहेको छ। मध्यपूर्वको सङ्कटपछि यहुदी र फिलिस्तिनी बीचमा लडाइँ सुरु भएपछि आतंकवाद एउटा फेसनको शब्द बनेको छ र आफूलाई जो जो मन पर्दैनन् तिनलाई आतंकवादी भन्ने एउटा न्यारेटिभ, एउटा कथन स्थापित गर्न खोजिएको छ। र यो के हो, हामीले बहस अगाडि बढाउन जरुरी छ। विशेष गरेर संसारलाई सम्म हामीले सारमा हेर्दा, सारमा हेर्ने हो, संसार यस्तो किन भयो, कसले बनायो, हैन। आतंकवाद के हो भन्छ भने जबरजस्ती मान्छेलाई तर्साएर अनैतिक अन्यायपूर्ण तरिकाले, हैन, आफ्नो राजनीतिक प्रभुत्व वा प्रभाव कायम गर्न खोज्ने जो प्रयास हो त्यसलाई आतंकवाद भनिन्छ, हैन। जस्तो बल प्रयोग, हत्या, हिंसा अथवा कुनै अर्को चाहिँ तपाईको एउटा त्रसित बनाउने एउटा हतियारहरू प्रयोग गरेर जसले आफ्नो स्वार्थ पूर्ति गर्न खोज्छ त्यसलाई आतंकवाद भनिन्छ। अब यो शब्दको कोणबाट हेर्ने हो भने अहिले जो विश्व व्यवस्था भन्छन् यसका आफ्ना चाहिँ हिमायतीहरू पहिलो आतंकवादी यिनीहरू हुन्। किन सत्ता यिनीहरूको छ, जसले यिनलाई विश्व व्यवस्था भन्छन्। संसारभरि प्रभुत्व यिनको छ, अहिलेसम्म यिनको बोलवाला छ, यिनको मनपरी छ। यिनको मनपरी र बोलवाला भएको दुनियाँमा चरम हत्या, हिंसा, अन्याय, अत्याचार, लुटपाट पनि छ। अब यो दुईटा चिजलाई हेरौँ। संसारभरि चरम हत्या, हिंसा, लुटपाट र अराजकता छ एउटा पाटो। त्यो यस्तो बेला छ जुन बेला संसारभरि यिनकै विश्व व्यवस्था छ। हाम्रै देशमा पनि यिनले व्याख्या गरेको व्यवस्था प्रणाली छ। अब यो दुईटा पाटोलाई हेरौँ। जब संसारभरि यिनकै प्रभुत्व छ भने यो संसारभरि यस्तो आतंक कसले ल्यायो त? त्यो यिनले नै ल्याए। जो सत्तामा छ, जो पावरमा छ, जो शक्तिमा छ, यो संसारभरि यो आतंक यसले नै फैलाएको हो। किन कमजोरले आतंक फैलाउन सक्दैन, जो सत्तामा हुँदैन त्यसले आतंक फैलाउन सक्दैन, हैन। छिटफुट केही घटनाहरू बाहेक आतंकको मूल जरो भनेको सत्ता नै हो। किन सबै स्रोत साधन त्यहीसँग हुन्छ। नम्बर एक, हामीले बुझ्नु कुरा। अर्को कोणबाट के हेर्नुहुन्छ भने हामीले आतंकवादको विषयमा बहस गर्नुपर्दा हामीले न्याय अन्याय हेर्ने कि नहेर्ने, त्यसको जरो हेर्ने कि नहेर्ने। जस्तो अहिले यहुदी र फिलिस्तिनहरूको विषयमा उठिरहेछ, यहाँ केही अपराधीहरूले फिलिस्तिनहरूलाई आतंकवादी भने, हैन। म के देख्छु भन्छ भने उनको देश खोसिएको छ। फिलिस्तिन भन्ने एउटा देश थियो जो देश 1948 पछि अहिले छैन, 75 वर्ष भयो फिलिस्तिनहरूको देशै छैन। जसको भूमि खोसियो, जसको देश खोसियो, जसको अहिले पनि चाहिँ पहिचान छैन, एउटा देशका रूपमा जसको पहिचानै छैन, त्यसको देशभक्तिपूर्ण लडाइँलाई, मेरो खोसिएको देश मैले पाउनुपर्छ भन्ने लडाइँलाई आतंकवादी भन्ने हत्याराहरू, अपराधीहरू कुनै स्तरका पिशाच हुन्। हामीले हेर्ने थियो, किन हामी त्यही चिजको शिकार हुन्छौँ भोलि। यिनले हामीले पनि त्यही दिशातिर धकेलिरहेछन्। भोलि यिनले हाम्रो देश खलबल्याउने र टुक्र्याउने जो मिसन लामो समयदेखि चलाइरहेछन्, यसका विरुद्ध बोल्यौँ लड्यौँ भने हामीलाई पनि यिनले आतंकवादी भन्नेछन्। किन उनले आफ्नो विरोधलाई आतंकवाद भन्छन्। अहिले त्यही भइरहेको छ। दोस्रो कुरा, तेस्रो चाहिँ मैले अब हामीले हेरौँ, सरसर्ती हेरौँ, संसारमा थायी आतंकवादी, थायी सधैँभरिका सदाबहार आतंकवादी तिनवटा देश छन्। एउटा वैश्विक रूपमा हेर्ने हो भने विश्वको आतंकवादी अमेरिका हो। अहिले पनि 900वटा भनी बढी ठाउँमा त्यसको सेनाको उपस्थिति छ। 750वटा त त्यसका सैन्य क्याम्पहरू छन् विश्वभरि। के कारणको निम्ति, के को निम्ति? को हो अमेरिका? संसारभरि आफ्नो सेनाको क्याम्पको जालो छर्ने अमेरिका को हो? के को निम्ति अमेरिका? किन त्यो आतंकवादी हो।
त्यसले आफ्नो सेनाको उपस्थिति राखेर त्यहाँ आतंक मचाएर त्यो देश लुट्ने र विरोधीलाई मार्ने काम गरिरहेको छ। त्यसकारणले अमेरिका आतंकवादी हो, हैन? युरोपियन आतंकवादी हुन्, किन अफ्रिकाभरि उनको सेना छ, हैन? अफ्रिकामा त्यसकै प्रतिरोध भइरहेछ। अर्काका देशमा लगेर आफ्नो सेना राख्ने आतंकवादी हुँदैन। अनि हाम्रो देशबाट निस्क भनेर प्रतिरोध गर्ने शक्ति आतंकवादी हुन्छ। अहिले चाहिँ फिलिस्तिन र यहुदीहरूको विषयमा यही भइरहेछ। देश लुट्ने र बर्बरतापूर्वक चाहिँ मान्छे मार्दै आउने शक्ति आतंकवादी भएन, आफ्नो देश खोज्ने मान्छे आतंकवादी हुन्छ। हामीले यही भन्छन् उनीहरूले भोलि। यिनका विरुद्ध हामी न्यायपूर्ण लडाइँ अगाडि बढायौँ भने हामीले यही भन्नेवाला छन्। एउटा वैश्विक रूपमा सधैँभरिको आतंकवादी अमेरिका हो, जसले पृथ्वीलाई शान्त हुन दिएन र दिनेवाला छैन, यो रहेसम्म दिनेवाला छैन। नम्बर 1, मध्यपूर्वमा सधैँको आतंकवादी इजरायल हो। अर्काको देश लुट्ने, हैन, इजरायल घोषणा गर्ने अनि चाहिँ देश माग्नेहरूलाई यसरी चाहिँ 1948 सुरु त 17 पछि नै भएको, 1948 पछि त यसरी बर्बरतापूर्वक यति चाहिँ क्रूरतापूर्वक फिलिस्तिनहरूको हत्या गर्दै आएको छ नि, त्यसको हिसाब गरी साध्य छैन, त्यसको चर्चा गरी साध्य छैन। त्यो आतंकवादी नभएर चाहिँ अनि फिलिस्तिन आतंकवादी हुन्छ? आफ्नो देश खोज्ने शक्ति, प्रतिरोध गर्ने शक्ति आतंकवादी हुन्छ? जो कमजोर छ, जो प्रतिरोध रक्षात्मक युद्ध लडिरहेको छ, त्यो आतंकवादी हुन्छ। दोस्रो, अहिले चाहिँ मध्यपूर्वमा साह्रै घिनलाग्दोसँग प्रस्तुत भइरहेका देशहरूको कुरा गर्दैछु मैले। दोस्रो, दक्षिण एसियामा सधैँभरिको आतंकवादी इन्डिया हो, सधैँभरिको अथाई आतंकवादी। तपाईँहरू दक्षिण एसियाका कुनै पनि देशलाई यसले छोडेको छैन। यसले श्रीलङ्कामा तामिल पठाएर जबरजस्ती नागरिकता दिन बाध्य बनाएर 30 वर्ष श्रीलङ्कालाई गृहयुद्धको चाहिँ रक्तपातमा होम्यो टुक्र्याउनको निम्ति, र अहिले पनि त्यो काम गरिरहेछ। त्यो श्रीलङ्कालाई एउटा सानो कमजोर देशलाई टुक्र्याउनको निम्ति। नेपालमा के गर्यो? इन्दिरा गान्धीको पालामा तराईमा तराई टुक्र्याउन रघु त्यत्रो मिसन चल्यो, यत्रा पुस्तक बजारमा आछन्, हैन? अहिले पनि उनीहरू नागरिकताबाट चाहिँ तपाईँको तराई टुक्र्याउन यत्रो मिसन चलाइरहेछन्, अपराधी दलाल प्रयोग गरिरहेछन्। त्यसले पाकिस्तान टुक्र्यायो, बङ्गलादेशको नाममा पाकिस्तान टुक्र्यायो, सेनै पठाएर बल प्रयोग गरेर टुक्र्यायो, भुटानलाई उपनिवेश बनाएर बसिरहेछ। कुनै पनि देश राखेन त्यसले। यी हाम्रै 70,000 झन्डै 70,000 हेक्टर जमिन लुटेर बसेको छ। त्यो आतङ्कवादी नभएर त्यसको विरोध गर्ने आतङ्कवादी हुन्छ, त्यसको प्रतिरोध गर्ने आतङ्कवादी हुन्छ। त्यसैले आतङ्कवादका दुईटाका क्षेत्रीय रूप छन्, एउटा पश्चिम एसिया, एउटा दक्षिण एसिया र अर्को वैश्विक रूपमा। यी तिनटा हैन समग्र क्षेत्रका अशान्ति, हत्या, हिंसाका जड हुन्, अस्थिरताका जड हुन्। त्यसकारणले यी तिनटा साम्राज्यवादी शक्तिहरूको अन्त्य नभइकन, यो तिनटा अमेरिकाको अन्त्य नभइकन त विश्व शान्त कहिले पनि हुँदैन, कहिल्यै पनि हुनेवाला छैन। र इन्डियाको अन्त्य नभइकन दक्षिण एसिया कहिले पनि स्थिर हुँदैन र छरछिमेकीले कहिले पनि शान्ति पाउँदैनन्। यसको अन्त्य, यसको विघटन हुनैपर्छ शान्तिका निम्ति। र मध्यपूर्वमा इजरायलको अन्त्य नभइकन पश्चिम एसिया कहिले पनि शान्त हुँदैन। यो उनको मिसन हो, रणनीति हो। अहिले यो तिनटा शक्ति सबभन्दा घिनलाग्दो ढङ्गले फिलिस्तिनको विरुद्धमा बकवास गरिरहेका छन्, सबभन्दा घिनलाग्दो तल्लो स्तरमा। मैले चाहिँ अब अलिकति यहाँका अपराधीहरू, जस्तो यहाँका अपराधी जत्था, यो गिरोह, यो भाडाको उनको भात मारेर, उनको भात खाएर, उनका काखमा सुतेर, उनको तालिम लिएर नेपालीहरूको हत्या गर्ने यति नीच अपराधी गिरोह यहाँको। दरबार सिद्ध्याउने, राजपरिवार सिद्ध्याउने, दासढुङ्गाका ताण्डव चाहिँ मचाउने, हैन, अनि क्रान्तिको नाममा यत्रो 17,000 मान्छे सिद्ध्याउने यहाँको राज्य माओवादी, यी हत्याराहरू, यिनी हत्याराहरूको विषयमा पनि हामी प्रष्ट हुन जरुरी छ। यिनी मिसनका भाडाका हत्याराहरू, यिनले तात्तातै त्यो अमेरिकाभन्दा पनि अगाडि हमासलाई आतङ्कवादी भने, हैन। मैले त्यो हमासको पक्षमा मेरो सहानुभूति भएर होइन, मैले नमुना यिनको चरित्रलाई, हैन, मैले भने जुन शक्तिले अर्काको देश लुटेको छ र 75 वर्षदेखि जो त्यसको बर्बरताको शिकार भइरहेछ, लाखौँ फिलिस्तिनी मार्दाखेरि यिनले इजरायललाई कहिले आतंकवादी भनेनन्, तर एउटा प्रतिरोध गर्दा यिनले हमासलाई आतंकवादी भने। यिनी को हुन्? यिनी मदन भण्डारी मार्ने हत्यारा हुन्, यिनी राजपरिवार मार्ने हत्यारा हुन्, यिनी क्रान्तिको र प्रजातन्त्रको नाममा 17,000 नेपाली मार्ने हत्याराहरू हुन् र यिनी देशमाराहरू हुन्। देशमारा गिरोह हो यो। देशमा आज बेमिसाल लुट जो हामीले हेरिरहेका छौँ नि, यो अपराधी जत्था हो। यसले भन्छ प्रतिरोधलाई आतंकवाद, यसले भन्नु स्वाभाविक हो भन्छ। अब हामीले चाहिँ तपाईँको जस्तो मैले भने बङ्गलादेश, सिक्किम, पाकिस्तान, मैले इन्डियाको उदाहरण दिएँ, त्यो मात्र होइन, उसले आफ्नै देशमा त्यो बर्बर यति फासिस्ट आतङ्कवादी हो नि इन्डियन भन्ने तत्त्व होइन, ऊ काश्मीरमा कत्लेआम आफ्नै देशका नागरिक हुन्। मणिपुरमा हामीले देखिरहेछौँ खालिस्तानको विरोधको नाममा, त्यसलाई दबाउने नाममा त्यसको बर्बरता हामीले देखिरहेछौँ, बर्बरता होइन। उसले मेरो त भनाइ के हो भन्छ भने नेपालीहरूले बुझ्नुपर्ने कुरा, उसले चाहिँ तपाईँको नागरिकता दिलाएर रको मिसन चलाएर नेपाल टुक्र्याउने यत्रो अभियान मिसन चलायो, पाकिस्तान टुक्र्यायो, श्रीलङ्का टुक्र्याउन चाहिँ त्यस्तो हालतमा पुर्यायो, तामिल पठाएर फिजीलाई त्यस्तो गरायो, त इन्डिया टुक्र्याउने मिसनमा हामी किन नहिँड्ने? हामी किन नहिँड्ने? हामी यसमा प्रश्न हुनुपर्छ। हामी खालिस्तान समर्थन किन नगर्ने? हामी इन्डियाबाट अलग हुन खोजेका उत्तर पूर्वी राज्यहरूको समर्थन हामी किन नगर्ने? किन हामी सिक्किमको कुरा नगर्ने? किन हामी काश्मीर स्वतन्त्र हुनुपर्छ भन्ने कुरा किन नगर्ने? हामीले गर्नुपर्छ। यो लडाइँ हो, एउटा आतङ्कवादीसँगको लडाइँ हो। यो जवाब हो। हाम्रै 70,000 हेक्टर जमिन चाहिँ तपाईँको कब्जा गरेको छ होइन, त्यसलाई कमजोर बनाउनुको निम्ति हामी बोल्न हिचकिचाउनु पर्ने कारण के? जस्तो सत्तामा रहेका आतङ्कवादी त त्यसका सन्तान हुन्, यिनी कस्ता घिनलाग्दा तलुवा हुन्, कस्ता नीच चाहिँ तपाईँको अपराधी हुन् भन्ने कुराको एउटा पछिल्लो नमुना। यिनले लिम्पियाधुरासम्म नक्सा पारित गरौँ, जसले यिनको निम्ति यिनको बिचमा मारा मार्छ। एउटा तलुवा, इन्डियन तलुवाले मेरो सरकारको पालामा मैले गराएँ भन्छ, अर्काले प्रस्ताव त हाम्रो हो भन्छ, होड छ, तर नक्सा कसैले पारित गर्दैन, के अरे निकाल्दैन। त्यो अन्तर्राष्ट्रिय जगतमा त्यो नक्सा कसैले पनि पठाउँदैन। त्यति मात्र होइन, अस्ति मोदी त्यही भूभागमा गयो इन्डियन प्रधानमन्त्रीको नाताले, यो अपराधी डफ्फाले त्यसको विरोध पनि गरेन। जसले लिम्पियाधुरासम्मको नक्सा हामीले पारित गरेको हो भन्ने गर्व होइन बेकुफ बनाउनु खोज्छ, यो अपराधी झुन्डले मोदीको भ्रमणको विरोध पनि गरेन। त यिनीहरू यी हत्याराहरू कसरी प्रयोग भएका चाहिँ तपाईँको गिरोहहरू हुन् भन्ने कुरा यसले साफ पार्छ। त यिनीहरूले अरूलाई जसरी मूल्यायन गर्छन् नि, कस्तो मूल्यायन गर्दा रहेछन् यसैबाट बुझिन्छ, यसैबाट बुझिन्छ। त्यस कारणले यिनले आतङ्कवादी कसलाई भन्छन् त्यो पनि साफ छ, यिनले प्रजातन्त्रवादी कसलाई भन्छन् त्यो पनि साफ छ। प्रजातन्त्रवादी कसलाई भन्छन्? जसले संसारभरि सेना राखेर करोडौँ मान्छे मार्दै आछ त्यो यिनको प्रजातन्त्रवादी हो। जसले लुटेको आफ्नो देश खोज्छ त्यो यिनको आतङ्कवादी हो। किन भन्छ भने अमेरिकनहरूले संसारभरि मान्छे मारे चाहिँ होइन, 900 ठाउँमा सेना राखे चाहिँ यिनी हत्याराहरूले पनि त्यसरी मान्छे मार्दै आएका छन्, नेपाली मार्दै आएका छन्। यिनको रगत मिल्छ, यिनको चरित्र मिल्छ, यिनको वर्ग मिल्छ, यिनको दर्शन मिल्छ, त्यसकारण यिनको भाष्य मिल्छ, यिनको भाष्य मिल्ने त्यहाँ हो। अब हामीले अब इन्डियनहरूको मैले अहिले पछिल्लो कालमा मैले योभन्दा अगाडि पनि उठाएको थिएँ, इन्डियनहरू त कति तल गिरे, आरएसएस र यो बीजेपीको डफ्फा। इन्डियामा अहिले व्यापक रूपमा चाहिँ एउटा समाचार आइरहेछ, एउटा प्रमाणसहित है। अहिले जी न्युज भयो, आज तक भयो, न्युज 18 भन्ने एउटा चाहिँ च्यानल छ, टेलिभिजन च्यानल, युट्युब च्यानल छ, त्यो भयो, TV9 Bharatvarsh भयो, अथवा रिपब्लिक भारत भन्ने टेलिभिजन, यिनको एउटा अभियान छ। यिनको शब्दमा, प्रत्येक शब्दमा फिलिस्तिन आतङ्कवादी, हमास आतङ्कवादी र उनीहरू इजरायलमा के गरिरहेका छन् उनी फिल्डमा छैनन्। अहिले व्यापक रूपमा इन्डियामा यिनको निन्दा त्यो कोणबाट भइरहेछ, भिडियो क्लिप समेत बाहिर आइरहेछन्। इजरायलीहरूले होटेलमा राखेका छन्, यिनी फिल्डमा पनि छैनन्।
होटलमा राखेका छन्। इजरायली सेनाले यिनलाई भिडियो क्लिप दिन्छ, आफूले खिचेर आफ्नो अनुकूल हुने गरी भिडियो क्लिप दिन्छ। त्यो क्लिप यहाँ पठाएर सनसनी मचाइरहेछन् इन्डियाभरि, हैन। कसरी फिलिस्तिनीप्रति नेगेटिभ नकारात्मक दृष्टिकोण बनाउने र अब फिलिस्तिन त सिद्धो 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 चारैतिर इजरायलले खायो खायो, यो मनोविज्ञान कसरी बनाउने भन्ने एउटा मिसनमा चाहिँ परिचालित छ आरएसएसको कित्ता अहिले। त्यसको विरुद्धमा यिनको भण्डाफोर गरेर इन्डियन मिडियामा नै तिनी भिडियो क्लिप जो होटेलबाट इजरायली सेनाले उनलाई क्लिप दिइरहेका अरू भिडियो समेत चाहिँ तपाईँको बाहिर आएछन्। यो ढङ्गले प्रयोग भइरहेछ इन्डियन कुतत्व। किन भन्छ भने मैले भने नि यो फासिस्ट तत्त्व हो। जस्तो मैले छरछिमेक दक्षिण एसियाका कुरा गरेँ, उसकै देशभित्रका कुरा पनि गरेँ मैले, होइन। ऊ आफ्नै देशभित्र आफ्नै नागरिकको विरुद्धमा त त्यति पाशविक छ, के अरे पैशाचिक छ, त्यति फासिस्ट छ, त्यति क्रूर छ, उसले छिमेकी राख्छ, होइन। छिमेकीको के के कुरा हामी गर्छौँ, अनि छिमेकी त्यति टाढाको उसले फिलिस्तिन भन्छ, उसको कुरा भन्छ। किन भन्छ भने यो फासिस्ट तत्त्व हो, एकदम फासिस्ट तत्त्व हो। मैले यहाँहरूलाई यो यिनको आपराधिक चेहरा, हैन, किन समग्र विश्व चाहिँ गहिरो बहसमा गयो, गहिरो लडाइँमा गयो। हामी हचुवाको भरमा यिनका मिडियाले, यिनका माफियाहरूको पैसामा चल्ने मिडियाले दिएको समाचारको आधारमा हामीले धारणा बनाउने आत्मघाती बाटोमा हामी लाग्नु हुँदैन। मैले यहाँहरूलाई आज एउटा शीर्षकमा मात्रै, म अरू हमासको अरू कुरामा जान चाहन्न। त्यो सङ्गठन कस्तो हो मैले चिनेको पनि छैन, देखेको पनि छैन, हैन। आफ्नो देशको निम्ति लडिरहेछ मलाई त्यति थाहा छ, हैन। अब कारबाही दुश्मनमाथि आक्रमण गर्दाखेरि त अब त्यहाँ मानवता भन्ने कुरा हुँदैन, न चाहिँ त्यो यहुदीले पालना गरेको छ, न त्यो हमासले गर्छ, न अर्काले गर्छ, हैन। यस्ता कुरालाई आधार बनाएर, हैन, कसैलाई जाँच्न मिल्दैन। मैले अमाहरू छु, मैले हमासबाट मैले पहिले भनेको छु, एउटा प्रतिरोध गर्ने एउटा स्पिरिट हामी मुस्लिम जिहादीबाट सिक्न जरुरी छ। मुस्लिम जिहादीबाट त्यो लड्ने त्यो उत्सर्गको भावना, त्यो शिक्षा उनीबाट लिन एकदमै जरुरी छ यदि देश बचाउने हो भने, हैन। त्यो भनेको के हो, त्यो भनेको के हो भन्छ भने एउटा कुनै चिजमाथि विश्वास हुनु पर्यो, जुन विश्वास मुस्लिमहरूको छ। विश्वास कुनै पछि चिजप्रति विश्वास भयो भने मात्रै तपाईँ हामीमा काम गर्ने आफूप्रति आत्मविश्वास जाग्छ। हामीमा त्यो सबै चिज गुमेको अवस्था छ अहिले, हामी त्यहाँ शिकार भइरहेछौँ, हैन। कुनै चिजप्रति हाम्रो विश्वासै छैन, जस्तो हाम्रो गन्तव्य के हो, लक्ष्य के हो, त्यो पनि हामीलाई थाहा छैन, त्यसप्रति नै हाम्रो विश्वास छैन। त्यो विश्वास नहुनुको कारणले हामीले आत्मविश्वास पनि गुमायौँ र हामी कहाँ छौँ आज? मैले गरेर त के हुन्छ, मैले गरेर के हुन्छ, हैन, दल यस्तो छ। अनि हामी कहाँ गइरहेछौँ? यिनै अपराधीको पछि लागिरहेछौँ। त्यो के कारणले? विश्वास गुम्नु र त्यसको बाई प्रोडक्टको रूपमा आत्मविश्वास गुम्नुको कारणले हामी यस्तो भइरहेछौँ। त यसबाट अब बाँच्ने जोगिनु हो भने हामीले जिहादीहरूसँग सिक्नै पर्छ। त्यो भनेको एउटा कुरा हो, कुनै चिजमाथि विश्वास गर जे चाहेका छौ र त्यसले मात्रै ऊर्जा जगाउने हो। र मैले हमासबाट सिक्नुपर्छ भन्छु, हमासबाट प्रत्येक नेपालीले सिक्नुपर्छ। हमास नेपालको अहिलेको भू राजनीतिमा हाम्रो गुरु हो, मेरो यति भनाइ छ। हमास गुरु हो सिक्न चाहने मान्छेहरूको निम्ति। गँवार, चुट्ठा दलाल, हैन, कसैको जुठो पुरो खाएर बसेका अपराधीहरू, घिनलाग्दा अनुहारहरू, बाहिर एउटा देखाउने भित्र कुहेका फर्सी, तिनको कुरा म गर्दैन, मैले नेपालीको कुरा गरेको। हमासबाट सिकौँ, त्यो के सिकौँ, के सिकौँ? मैले एउटा कुरा भन्न गइरहेको छ, जसरी अमेरिकाको सम्पूर्ण सपना डिजाइन चकनाचुर बनायो एउटा आक्रमणबाट, त्यो के भयो? अमेरिकाको सपना के हो? दुई तिनवटा कुरा राख्छु। झन्डै झन्डै अमेरिका त्यहाँ सफल भइसकेको थियो। उसले साउदी अरबलाई अब बाँकी मुस्लिम जगतबाट फेरि चाहिँ अलग्याएर, जस्तो चीनले कूटनीतिक सम्बन्ध बहाली गर्यो नि इरान र साउदीको बिचमा, त्यसपछि मध्यपूर्वको समीकरण उल्टिसकेको छ, अमेरिका नराम्रोसँग चाहिँ अलग थलग भइसकेको छ। त्यसबाट जोगिन अमेरिकाले बिचमा के गर्यो भन्छ भने साउदी अरबमाथि कुनै पनि आक्रमण भएको खण्डमा त्यसको सुरक्षाको ग्यारेन्टी अमेरिकाले लिने, लड्ने अमेरिका सिधै लड्ने, त्यस बापत साउदी अरबले इजरायललाई मान्यता दिने, फिलिस्तिनको मुद्दा छोडिदिने, यो लफडामा नपर्ने।
त्यो वार्ता झन्डै झन्डै चाहिँ एउटा टुङ्गोमा पुगिसकेको स्थिति थियो र हस्ताक्षर दुई चार चरणहरू वार्ता भएको भए हस्ताक्षर हुन सक्ने सम्भावना थियो, हुन्थ्यो त म भन्न सक्दिनँ, किन साउदी त धेरै चाहिँ अन्त पनि गइसकेको छ, अहिले पुरै अमेरिकाको रणनीति अनुकूल छ भन्ने स्थिति छैन। जस्तो ब्रिक्समा गयो, चीनसँगको त्यत्रो नेटवर्कमा जोडिया छ, रुससँग त्यत्रो सम्बन्ध बनिरहेछ, अमेरिकाले जुन ढङ्गले लानु खोजेको थियो त्यही ढङ्गले जान्थ्यो त म भन्न सक्दिनँ। तर इजरायललाई मान्यता दिलाउने ठाउँमा अमेरिका पुगिसकेको थियो। त्यो भइदिएको भए फिलिस्टिन आन्दोलन चाहिँ नराम्रो सङ्कटमा फस्थ्यो र मुस्लिम जगतमा ठुलो विभाजन आउँथ्यो, फेरि ठुलो विभाजन आउँथ्यो। नम्बर 1, अमेरिकाको त्यो सपना, त्यो डिजाइन हमासको एउटा आक्रमणले चकनाचुर पारिदिएको छ। अब साउदी अरबले अहिले इजरायलसँगको त्यो वार्ता सस्पेन्ड गर्यो। अब साउदी अरब फेरि निकट भविष्यमा मलाई लाग्छ 1-2 वर्ष कम्तीकम, अब यो युद्ध लाम्यो भने त कहिलेसम्मलाई हो भन्न सकिन्न, कमसेकम पनि 1-2 वर्ष अब इजरायलसँग वार्ता गर्ने हालतमा साउदी अरब जानै सक्दैन। अब अमेरिकाको ठुलो रणनीति चाहिँ चकनाचुर भयो, डुब्यो हैन। म त भन्छु अमेरिकाको जीवनमा सबभन्दा ठुलो रणनीतिक महत्त्वको हैन जो योजना थियो त्यो चाहिँ तपाईँको तुहियो हमासको आक्रमणले, नम्बर 1। दोस्रो, त्यो आक्रमणले के गर्यो, अरू दुईटा काम गर्यो। अब एउटा चाहिँ साउदी अरबलाई एउटा रुस र चीनबाट कटाउन, नम्बर 1 कटाउन, र दोस्रो चीनको जो बीआरआई कार्यक्रम ऊ छ, प्रोजेक्ट छ, त्यसको एउटा महत्त्वपूर्ण रुट चाहिँ पश्चिम एसिया हो। जस्तो पश्चिमका धेरै देशहरू टच गरेको छ, सबै देश बीआरआईमा छन्, जस्तो साउदी भयो, युएई भयो, जर्डन भयो लगायतका, अब जस्तो इरान भयो, धेरै देशहरू छन् हैन, टर्की पनि छ। अब त्यो चिनियाहरूको जो पहुँच हो, जो प्रभाव हो अथवा जो लगानी हो, यसलाई तोड्नको निम्ति एउटा ग्याङ बनाएर चिनियाहरूको त्यो प्रोजेक्ट तहस नहस बनाउने, एउटा ठुलो बजार, त्यहाँबाट ठुलो बजारबाट चीनलाई अलग गर्ने र राजनीतिक शक्ति समीकरण पनि उसका विरुद्ध एउटा बनाउने भन्ने हिसाबले उसले दुईटा सम्झौता गराएको थियो अमेरिकाले। एउटा सन् 2022मा I2UT भन्छ, I2 दुईटा आई भनेको इन्डिया र इजरायल, र दुईटा you, USA र युएई, यो चारवटा देशको बिचमा एउटा सम्झौता गरायो। I2U2 भन्ने एउटा चाहिँ तपाईँको प्रोजेक्ट अगाडि बढ्यो। अब स्पेस प्रोग्रामदेखि लिएर अब सुरक्षा, व्यापार, आर्थिक विकास, पर्यावरण सबै क्षेत्रमा सँगै काम गर्ने भन्ने एउटा बढ्यो। यद्यपि त्यो चाहिँ अगाडि बढ्न सकेका छैन, किन अमेरिकाले यस्ता हावादारी अर्काको रिसले धेरै गराउँछ होइन। उसले B3W गरायो नि, चिनको रिसले चाहिँ G7 को बैठकमा पोहोर गरायो होइन, 600 बिलियन डलर जम्मा गर्ने भने एक सुको कसैले जम्मा गरेन, पैसा कसैले कसैसँग छैन। अनि त्यसै रिसले कुण्ठाले सम्झौता गराउँछ, कार्यान्वयन हुँदैन। अनि अहिले G20 को बैठकमा इन्डियामा, दिल्लीमा भएको बैठकमा उसले के गर्यो, इन्डियालाई, अब इन्डिया त चिनको चाहिँ जन्मजात शत्रु भयो होइन, इन्डियाको दिमागमै त्यही मात्रै छ, चीन विरोध मात्रै छ, केही पनि छैन। त्यो इन्डियासँग साउदीलाई जोडेर, साउदी र युएईलाई समेत जोडेर र इजरायललाई, इजरायल त उसको आफ्नो भयो होइन, इन्डिया चाहिँ चीन विरोधी भावनाले आफ्नो भयो, इजरायल रणनीतिक रूपमा आफ्नो भयो। यी दुईटालाई साउदी र युएईसँगै जोडेर इन्डिया मिडल इस्ट युरोप करिडोरमा एउटा सम्झौता गरायो, त्यो पनि धोइयो। अब किन त्यहाँ इजरायल छ, मुख्य मुख्य जङ्सन इजरायल हो। फेरि तपाईँ यतातिरबाट इन्डिया लगेर जोड्यो इजरायलमा, उतातिरबाट साउदी र युएई जोड्यो, त्यसको चाहिँ मियो बनायो इजरायललाई। अब त्यो चाहिँ सम्झौता अगाडि बढ्न असम्भव जस्तै भइसकेको छ। अब साउदीले कसरी हात हाल्ने, किन भन्छ भने खतरा के छ भने फिलिस्तिनी समस्या कहाँ पुग्यो भन्छ भने अहिले साउदी अरब र युएई जो अहिले पनि अमेरिकनसँग नजिक मानिन्छन्, युएईले त हमासको निन्दै गर्यो, यही रवैया हुने हो भने त्यहाँभित्र तिनी राष्ट्र संस्थाहरू उन्मूलन हुने खतरा बढ्दै गएको छ हैन। एक त कुघात प्रतिघात गरेर चाहिँ तिनी राजा बन्ने परम्परा भएका देशहरू हुन्, त्यहाँ चाहिँ उनीहरू काहीँ कमजोर हुने बित्तिकै यिनको चाहिँ पुरै उन्मूलन हुने चाहिँ तपाईँको खतरा छ। त्यो जोखिम मोल्न सक्ने हालतमा उनीहरू छैनन्, न साउदी न युएई। यो सबै चिज तुहाइदियो हमासले, तुहाइदियो सबै अमेरिकनका सबै रणनीति, त्यो चीन विरोधी रणनीति करिडोरको नाममा वा चाहिँ तपाईँको अहिले चाहिँ फिलिस्तिनलाई सिद्ध्याउन, फिलिस्तिनको मुद्दा सधैँको निम्ति समाप्त पार्नको निम्ति साउदीलाई सम्झौतामा लैजाने उसको डिजाइन सबै चाहिँ तुहिए। अब यो महत्त्व मैले भने पनि मैले हमासबाट सिकौँ, मैले कहाँ भन्न खोजेको भन्छ भने हाम्रो देशको भू राजनीति त्यही छ, हाम्रो राम्रोसँग बुझौँ, राम्रोसँग बुझौँ हैन। अब जो शान्त थियो नि, शान्त तलाउ भनौँ एकछिनले, मध्यपूर्व भित्र त उकुस मुकुस सारा दुर्गन्ध छ, दुर्गन्धले जस्तो रसियनहरूले भने नि, पुटिनले भने मध्यपूर्वमा जति युद्धको दुर्गन्ध फैलायो त्यो सबै अमेरिका हो भने, दुर्गन्ध फैलाउने अमेरिका हो हैन, त्यसै दुर्गन्धित बनाउने नै अमेरिका हो। अब यो त दुर्गन्धित तर शान्त तलाउ, जस्तो निकास नभएको तलाउ, पानी नबग्ने तलाउ हैन, फोरै फोहोर थुप्रिएर चाहिँ पुरै जाम हुन्छ, तर त्यो शान्त हुन्छ, शान्त देखिन्छ तर पुरै फोहोरको डुङ्गुर हुन्छ, त्यहाँ जाम हुन्छ। त्यसमाथि ढुङ्गा हान्यो हमासले, उसको महानता त्यो हो। ढुङ्गा हानेर त्यो शान्त तलाउमा यसरी चाहिँ तपाईँको तरङ्ग ल्यायो हैन कि त्यो तलाउभरि जमिएका जति पनि चाहिँ तपाईँको फोहोरहरू नि सबै साइड लागे, त्यो तलाउको छेउछाउमा सबै गएर साइड लागे, सफा पानी देखियो तलाउको बिचमा। नेपालमा त्यो जरुरी छ। अब बस हमासबाट हामीले सिक्ने हो, जो शान्त तलाउ जस्तो देखिन्छ नि, फोहोरको डुङ्गुरले देश ढाकेको छ, शान्तिको आवरणमा एउटा सन्नाटा छ, यसलाई तोड्नको निम्ति र यिनको रणनीति चकनाचुर पार्नको निम्ति हमासले जे गर्यो त्यो दिशामा नेपालीहरू अघि बढ्न जरुरी छ। हामीले यो पाठ हमासबाट राम्रोसँग सिक्नुपर्छ। एक तीरले यिनका तीन तिरका डिजाइन योजनाहरू सबै चकनाचुर बनायो हमासले। यो उसको ठुलो उपलब्धि हो, ठुलो जित होला, त्यो चाहिँ उसमा क्षति होला, मरिरहेछन्, उनले आक्रमण गरिरहेछन्, तर उनको चाहिँ लामो रणनीति चाहिँ तपाईँको स्वाहा भयो। अमेरिकन र इजरायलीहरूको, युरोपियनहरूको, इन्डियनहरूको पनि भनौँ, उनको लामो समयको रणनीति एउटा ठुलो लडाइँ, एउटा दीर्घकालीन लडाइँ भन्छु मैले। किन भन्छ भने त्यहाँ त रुस पनि जोडिया छ, त्यहाँ चीन पनि जोडिया छ, उनलाई ब्लक गर्नुको निम्ति यो नेटवर्क बनाउनु खोजिरहेको छ अमेरिकाले। यो सबै चकनाचुर भएर उनी जो अलगावमा पनि अलग परे नि, अब यसलाई जोड्न चाहिँ सम्भव देखिन्न, निकट भविष्यमा सम्भव देखिन्न, पछिका लागि पनि मैले सम्भव देख्दिनँ। त्यो आँट नेपालीले गर्नुपर्ने छ यो सन्नाटा हेर्दा, किन सचेत ढङ्गले जस्तो एउटा राज्य हाम्रो निम्ति साथ दिने हुन्थ्यो, कुनै चाहिँ सङ्गठित र अलिकति पावरफुल कुनै शक्ति हुन्थ्यो भने छुट्टै कुरा होइन, तर जो शक्तिहरू छन्, सानातिना शक्ति छन्, जनमत छ होइन, तर यो अगाडि बढ्न जति अप्ठ्यारो छ नि, अब यसलाई तोड्ने, यसलाई ध्रुवीकरणलाई एउटा जबरजस्त शक्तिको रूपमा चाहिँ तपाईँको ढाल्नुको निम्ति पनि हामीले हमासले जस्तै शान्त सन्नाटापूर्ण तलाउमा हामीले हस्तक्षेप र झट्का दिनै पर्ने स्थिति आएको छ। मध्यपूर्वमा जति कुसूचना दिउन्, यी हामीले अर्कोतर्फका मिडिया पनि हेरिरहेछौँ, इजरायलीहरू आछु आछु भइरहेछन्, अमेरिकनहरू चाहिँ पुरै आतङ्की छन्, हमास एक्लै एउटा हमास, फिलिस्तिनहरूभित्रका दर्जनौँ जो समूहहरू छन् त्यो भित्रको एउटा समूह हो हमास होइन। फिलिस्तिन भने त धेरै समूह छन् त्यहाँ, हिजबुल्ला लगायत धेरै समूह छन्। एउटा हमास सङ्गठनले होइन सिङ्गो अमेरिकी क्याम्प भन्छु मैले, युरो अमेरिकी क्याम्प यहुदीहरूसहितको उनको कित्तामा हाहाकार ल्याएको छ र अहिले पनि समाचार आइरहेछन्। तपाईँको इजरायलका चाहिँ 12वटा पोस्ट उहाँहरूले कब्जा गरेका समाचार अस्ति चाहिँ तपाईँको यही चाहिँ तपाईँको 3-4 दिन अगाडि आएको समाचार हो। 10-12वटा पोस्ट कब्जा गरिरहेछन्, भिडियो आइरहेछ होइन। अब इजरायलीहरू जसरी लागेका छन् उनले पनि गरिरहेछन् र हमास भागेको छैन, कमजोर भएको छैन, ठुलो तयारी साथ र ठुलो बलिदानी भावका साथ आछ र यसलाई थेग्न यिनीहरूले सक्दैनन्। अब मैले सम्भव देख्दिनँ। त्यो एक्सनमा गइसकेपछि समीकरण यसरी उल्टिन्छ। बस हामीले सिक्ने हमासबाट हो, दुत्कार्ने होइन। ठिक छ, अरू शैली कार्यशैली यताउति हामी समर्थन नगरौँ, समर्थन गर्न जरुरी पनि छैन। कुनै निर्दोष मान्छे मारेको कुरामा हामीले गर्नु छैन, त्यो अपराधिक सोच पनि राख्नुहुन्न। तर लडाइँको जो चुरो हो, अन्तर्वस्तु हो नि, त्यो अन्तर्वस्तुलाई हामीले समात्नै पर्छ र त्यसबाट हामीले सिक्नै पर्छ। त्यसकारणले हमासलाई दुत्कारने जो अपराधीहरू छन्, यिनी अपराधीहरू आफ्नो अपराधलाई संस्थागत गरेर बचाउने रणनीतिमा लागेका छन्। हामी उनको स्पिरिट र उनको रणनीति, एक तीर तीन शिकार, एक तीर पाँच शिकार, उनको रणनीतिबाट हामीले सिक्ने हो, उनबाट शिक्षा लिने हो, उनबाट ऊर्जा लिने हो, होइन? यति गर्न सक्यौँ, यसबाट सिक्यौँ भने पनि देशको निम्ति हामीले धेरै गर्न सक्छौँ भन्ने मलाई लाग्छ। धन्यवाद।